दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कोसे ढुङ्गाले बक्स अफिसमा आज 2 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट, बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसै गरी कुरा गर्नेछौँ आजबाटै देशव्यापी रूपमा प्रदर्शनमा आएको अर्को चलचित्र गुन्यो चोलोको आजको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका डाइरेक्टर सरोज पौडेलको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेत्री सुरक्षा पन्तका साथै आर्यन सिग्देल, प्रवीण खतिवडा, रिचा शर्मा, नीति शाह, मन्जिल कुमार लगायतलाई देख्न सक्छौँ। यो फिल्म हिजोबाट नेपालभरि 103 हाराहारी सोचका साथ प्रदर्शन गरिएको छ। महिला प्रधान चलचित्र भएका कारणले गर्दाखेरि पनि हिजो कुनै पनि बिदा नभए तापनि बिहिबार नै ऋषि पञ्चमीको उपलक्ष्यमा यो फिल्म प्रदर्शनमा ल्याइएको हो। दर्शक महानुभावहरू, चलचित्रले नेपाली समाजको पीडा बोलेको छ। अझ भनौँ, नारीले आफ्नो परिवार र श्रीमानको लागि गरेको सङ्घर्षको कथा फिल्मले प्रस्तुत गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको हिजो पहिलो दिनको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। चलचित्रले बक्स अफिसमा पहिलो दिन भने कमजोर सुरुवात गरेको प्राप्त भएको छ। चलचित्रले हिजो पहिलो दिन मात्र 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको हामीलाई प्राप्त इस्टिमेट रिपोर्टमा उल्लेख छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा 5 देखि 7 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 10 देखि 15 प्रतिशतको थियो र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20% हाराहारीमा रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज दोस्रो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। समुद्र भट्टको निर्देशनमा समुद्र भट्ट, नाजिर हुसेन र भी भ्यान्सी जानुबोनको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्म आजबाट नेपालभरि ठ्याक्कै 103 हाराहारी सोचका साथ नै प्रदर्शनमा आएको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता नाजिर हुसेनका साथै सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला लगायतलाई देख्न सक्छौँ। यो फिल्म प्रदर्शन अगावै विभिन्न फिल्म फेस्टिभलमा पनि पुगेर आइसकेको छ। चलचित्रले चौतर्फी तारिफ पनि पाइसकेको छ भने दर्शकबाट कस्तो प्रतिक्रिया प्राप्त गर्ने हो त्यो हेर्न बाँकी छ। फिल्मले अल्पसंख्यक लैङ्गिक समुदाय अर्थात् LGBTIQ समुदायको कथा भन्छ। फिल्ममा अभिनेता नाजिर हुसेन पारालिङ्गी पात्रको भूमिकामा छन्। उक्त पात्रले आफ्नो पहिचान खुलाउन गरेको सङ्घर्षको कथा फिल्ममा प्रस्तुत गरिएको छ। यो फिल्मले पनि आज पहिलो दिन बक्स अफिसमा कमजोर सुरुवात गर्ने देखिन्छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा 8 देखि 10 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा यति बेला 30% हाराहारीमा लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पहिलो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यी दुवै फिल्मले सुरुवाती 2 दिन र पहिलो दिन कतिको कमाई गरे त्यो त यी फिल्मका वितरक, चलचित्र विकास बोर्ड अथवा निर्माताले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।